आदरणीय दर्शकवृन्द नमस्कार, सागरको डायरी युट्युब च्यानलमा स्वागत छ। म सागर बुढा आज पनि अत्यन्तै गम्भीर विषयलाई लिएर उपस्थित भइसकेको छु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरको डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई गएर क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई हिट गर्नुहोस् र अलमा क्लिक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र संसारभरि छरिएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझ पुर्याइदिनुहोला। आदरणीय दर्शकवृन्द, हाम्रो नेपाल सरकारले केही दिन अगाडि भारतीय विषादयुक्त तरकारीहरू नेपालमा प्रवेश गर्नबाट प्रतिबन्ध लगाएको थियो र त्यतिखेर चौतर्फी रूपमा नेपाल सरकारको जय जयकार भइरहेको थियो। विभिन्न सोसल मिडिया, युट्युबहरू र विभिन्न इन्टरनेटका अन्य अन्य स्रोतहरूमा यसको चौतर्फी चर्चा र जयगान भइरहेको थियो र केही समय बित्न नपाउँदै एउटा सहसचिव लेभलको स्तरको भारतीय दूतावासले पठाएको एउटा लेटरको भरमा, त्यो लेटरमा के लेखिएको थियो त? त्यो लेटरमा लेखिएको थियो कि आदरणीय नेपाल सरकार, हाम्रा किसानहरू जो भारतमा तरकारीहरू उत्पादन गरेर नेपालमा पठाउँछन् तिनीहरू साह्रै घाटामा परेका छन् र तिनीहरूको व्यापार चौपट भएको छ, कृपया तपाईले लगाएको बन्देजलाई हटाइदिनुहोस्, भारतबाट तरकारी नेपाल आउनलाई नरोक्नुहोस् भनेर त्यति मात्रै लेखेर पठाएको थियो। र हाम्रो नेपालभित्र रहेका सम्पूर्ण जनताको स्वास्थ्यका प्रति सरकार अलिकति पनि सचेत छैन। देश र जनताको प्रति उच्च नेताहरू, उच्च पदाधिकारीहरू अलिकति पनि सचेत हुनुहुँदैन। यस कुराले प्रश्न पार्दछ। केही समय अगाडि स्वास्थ्य मन्त्रीले एउटा पत्रकारले सोधेको प्रश्नको जवाब दिन नसकेर स्टुडियो छोडेर जानुभएको थियो र ती स्वास्थ्य मन्त्रीज्यूले भारतसँग प्रश्न क्वेसन पनि गर्न सक्नुहुँदैन। आदरणीय मित्र राष्ट्र, तपाईले नेपालमा विषादयुक्त तरकारी पठाउन पाइँदैन, किनभने हामी देश र जनताको स्वास्थ्यका प्रति अति नै सचेत छौँ र तपाईले नेपालमा तरकारी पठाउनु छ भनेदेखि बिना विषादयुक्त तरकारीहरू पठाउनुहोस् र तपाईले हाम्रो देशभित्र रहेका जनताहरूको स्वास्थ्यलाई खेलवाड गर्न पाउनु हुँदैन भनेर र प्रश्न उठाउनुको साटा यसैको ठिक उल्टो भारतीय विषादयुक्त तरकारीहरू नेपालमा प्रवेश गराउनलाई हामीसँग प्रविधि अभाव भएको कारणले अब जबसम्म नेपालबाट प्रविधिहरू भन्सार कार्यालयमा राखिँदैन र त्यसको परीक्षण गर्न सकिँदैन तबसम्मको लागि भारतबाट आयात हुने तरकारी र फलफुलहरूमा बन्देज नलगाइयोस् र पेय पदार्थहरू, दुधजन्य पदार्थहरूमा पनि रोक नलगाइयोस् भनेर यो प्रविधि स्थापना गर्नको लागि 8-9 महिना लाग्ने जानकारी दिएको छ। विषादयुक्त तरकारी खानाले क्यान्सर जन्य विभिन्न ठुला ठुला गम्भीर रोगहरू लाग्दछन् र आदरणीय मन्त्रीज्यूहरू, तपाईहरू त उपचार गर्नको लागि अमेरिका जानुहुन्छ होला ठुलै रकम खर्च गरेर, तर हामी गरिब जनता, दुखी गरिब जनता जसले साँझ बिहान छाक टार्न पनि गाह्रो हुन्छ, ज्यामी काम गरेर आफ्नो गुजारा मात्रै गर्छौँ, यस्तो हामी गरिब जनतालाई रोग लाग्यो भने हामीले एउटा सिटामल खानसम्म क्षमता हामीभित्र छैन र हामीले के गर्ने? त्यसैले देश र जनताको प्रति तपाईँ सचेत हुनुहोस्, किनभने यो भारतले हाम्रो कहिले सिमाना मिचेको छ र कहिल्यै नेपालभित्र हतियारसहित प्रवेश गर्दछ र हामीलाई चौतर्फी हिसाबले हेपेको छ र आफू सर्वज्ञ र सर्वशक्तिमान आफूलाई ठानेको छ र हुँदा हुँदा सिमाना मिच्दा मिच्दा अहिले आएर त हाम्रो देशमा रहेका जनताको स्वास्थ्यमा खेलवाड नै गर्दछ। विषादयुक्त तरकारीहरू खुवाएर विभिन्न रोगहरू उत्पादन गरेर अहिले पहिले सिमाना मिच्दथ्यो भने अहिले आएर स्वास्थ्यलाई र जनताको ज्यानसम्म लिने यसले घृणित कार्य गर्दछ र यो भारतको दोष होइन, पक्कै पनि होइन, किनभने तपाईँ मन्त्री जस्ता व्यक्तिहरू तपाईँ सचेत हुनुहुँदैन, भारतका सामु घुँडा टेक्नुहुन्छ। यसले गर्दा हामी सबै नेपाली जनता ठगिएका छौँ, पिटिएका छौँ। हामीले महँगो महँगो कर किन तिर्छौँ र हामीले विदेशमा कमाएर रेमिट्यान्स किन पठाउँछौँ? तपाईको लागि महँगा महँगा गाडीहरू चढ्नको लागि हो, नेपाल देशभित्र रहेका हामी नेपाली जनताको स्वास्थ्य र शिक्षामा तपाईले ध्यान दिनको लागि हो। अस्पतालमा जाउँ हामी आदरणीय मित्रहरू, त्यहाँ चाहिँ एक्सपायरी डेट भएका औषधिहरू मात्र हामीले पाउँछौँ, जसले बिरामी निको पार्नुको सट्टा उल्टै रोगहरू बल्झाइदिन्छ। र भारतबाट आउने विभिन्न चिजहरू, विभिन्न तरकारीहरूमा केवल नेपालका लागि पठाइन्छ, त्यो विषादी अत्यधिक मात्रामा विषादी प्रयोग गरेर पठाइन्छ। किनभने जुन लौको सानो यत्रो यत्रो हुन्छ, त्यो लौकोलाई इन्जेक्सन लगाएर भोलि बिहानै 2-3 केजीको बनाइन्छ, जुन बजारमा बेच्न लायक बनाइन्छ, त्यो इन्जेक्सनकै कारणले हो। त्यस्तो विषादीयुक्त र जुन टमाटर पाकेको छैन, हरियो हरियो छ, अब पाक्नको लागि 10-15 दिन लाग्छ, त्यही टमाटर गोलमेडालाई औषधि छिड्काउ गरेर, त्यो आज औषधि छिड्काउ गरेर राति नै पाक्ने बनाइन्छ। र आमहरू, फलहरूमा विभिन्न रासायनिक चिजहरू मिसाएर, अब जस्तै एउटा कार्पेट भन्ने हुन्छ, एउटा सानो सानो हुन्छ, यत्रो यत्रो ढुङ्गा जस्तो हुन्छ, त्यसलाई पानीमा हाल्दाखेरि उम्लिन्छ, त्यस्तो त्यस्तो रासायनिकहरू मिसाएर केराहरू पकाइन्छ, आमहरू पकाइन्छ र विभिन्न फलहरू पकाइन्छ। त्यो केवल नेपालमा पठाउनको लागि मात्रै हो। आफ्नो देश भारतभित्र पठाउने र भारतीय जनताले खाने त्यो फल र तरकारीहरू त्यो छुट्टै हुन्छ। र विभिन्न फल र तरकारीहरूमा विभिन्न रासायनिक मिसाएर त्यसलाई चाँडै नै ठुलो बनाएर त्यसलाई चाँडै नै ग्रो गरेर नेपालमा पठाइन्छ। त्यस्तो विषादी तरकारीहरू खायौँ भनेदेखि त हामीलाई रोग नलागेर कसलाई रोग लाग्छ? त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सचेत हुन जरुरी छ र हामीले सरकारको विरोध पक्कै गरेका होइनौँ र सरकारलाई ढलाउन हामीले पक्कै खोजेका होइनौँ। हामीले सरकारले गरेका गलत कामहरू उजागर गरेका हौँ र हामी सरकारलाई सघाउन चाहन्छौँ। उसले गर्ने प्रत्येक कार्यमा हामीले साथ दिन चाहन्छौँ र गलत कुरा भयो भनेदेखि हामीले बोल्न पाउँछौँ, किनभने यो लोकतन्त्रको सरकार हो। यसमा प्रत्येक जनताले आफ्नो इच्छा नलागेको कुरा बोल्न पाउँछ। र नेपालभित्र आउने विभिन्न भारतका सामानहरूमा तपाईले हेर्नुभएको छ कि छैन, कृपया ध्यान दिनुहोला। कुनै पनि खाद्य पदार्थमा ओन्ली फर नेपाल लेखेको हुन्छ, तल यताउता पल्टाएर पोकाहरूलाई अथवा अन्य चिजहरूलाई, अब फल र तरकारीहरूमा त नलेखेको होला, तर जुन प्याकेट जन्य चिजहरू हुन्छ त्यसमा ओन्ली फर नेपाल लेखेको हुन्छ। किन लेखेको हुन्छ? किनभने नेपाललाई सबैभन्दा खत्तम र घटिया क्वालिटीको सामानहरू पठाइएको हुन्छ। त्यसैले अब हामी आफ्ना देशमा रहेका किसानहरूको कुरा गरौँ त। हाम्रा देशमा रहेका विभिन्न किसानहरू जस्तै झापा इलामतिरका किसानहरूको अलैँची र चिया भारतमा जाने गर्दछ र भारत सरकारले त त्यो अलैँची र चियालाई राम्रोसँग त्यसको चेक जाँच गरेर मात्रै लिन्छ। उसले आफ्नो जनता र स्वास्थ्यको प्रति अति नै सचेत छ। भनेदेखि भारतले पठाएका चिजहरूलाई हामीले चाहिँ चेक जाँच किन गर्न नपाउने त? मात्र दूतावासको पठाएको चिठीकै भरमा हामीले डराएर घुँडा टेकेर ती चिजहरू हाम्रो नेपालको जनता र जनताको स्वास्थ्यका प्रति खेलवाड गर्दै हामीले आफ्नो नेपालमा ल्याउने त, रोग ल्याउने त, यो त पक्कै पनि हुँदैन। चेक जाँच गरेर मात्रै नेपालभित्र तरकारीहरू आओस् र अन्य सामानहरू पनि चेक जाँच गरेर मात्रै नेपालभित्र आओस्। उसो त नेपाल कृषि प्रधान देश हो, ब्राजिल पछिको दोस्रो पानीको धनी देश हो, तर पनि खोइ त हामीलाई नेपालभित्रै सुविधा दिएको भए हामीले विभिन्न तरकारीहरू उत्पादन गर्थ्यौँ र कहीँबाट यस्ता विषादीयुक्त तरकारीहरू आयात गर्नुपर्ने आवश्यकता पनि थिएन र विभिन्न खाद मलहरू, सिँचाइ व्यवस्थाहरू र विद्युतका व्यवस्थाहरू सरकारले गरिदिएको भए हामीले नेपालैभित्र पनि गर्ने थियौँ र गरेको पनि नेपालभित्रमा रेट पाउँदैन। आफ्नो देशभित्र गरेका चिजहरूको रेट नपाएर त्यसै फ्याँक्नुपर्छ र अन्य मुलुकबाट विषादीयुक्त तरकारी ल्याएर हामीले खानुपर्छ र रोगलाई निम्त्याउनुपर्छ। यस्तो हाम्रो नेपालको प्रविधि। आफ्नो स्वास्थ्यलाई बलियो बनाऊ, देशलाई बनाऊ। यति भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। तपाईलाई यो भिडियो मन पर्यो भनेदेखि लाइक र सेयर धेरैभन्दा धेरै गर्नुहोला र आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। यस भिडियो श्रृङ्खलाबाट म सागर बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल,